बाघ आयो हाम फालेर, यति टाढाबाट हाम फाल्यो कि बाघ।
अँ हजुर।
अनि मैले त्यो उसले हानेको के त्यो घाँस हुन्छ नि, उसले हान्यो भने फ्यात्तै छोडेर भागेको बाघ।
अँ ए हानेपछि भाग्यो।
हजुर, लट्ठीले हानेको मैले, अनि भागेको त्यो।
तपाईँले हानेपछि भाग्यो।
होसियाले हान्नु सक्नु हानेन हौ।
तपाईँ नजिकै हुनु, सँगै हुनुहुन्थ्यो, सँगै एकै ठाउँमा उहाँ
मम्मी यति टाढो म यति टाढो के झ्याप्पै हान्यो क्या बाघ।
पछाडिबाट आएको हो?
साइडबाट आएको, साइडबाट आएर अनि पुरा ऊ गरेर अनि मैले हाने लट्ठीले, अनि भाग्यो बाघ, तुरुन्तै भागेको फेरि, नत्र मलाई पनि समात्थ्यो होला, तुरुन्तै भागेको।
ए हान्थ्यो होला। त्यहाँ उहाँ मम्मीको चाहिँ त्यतिखेरै मृत्यु भइसक्यो हो।
त्यति बेला थिएन, यतै गर्नुहुन्थ्यो त्यति बेला।
हुनुहुन्थेन, घ्यार घ्यार गरिराख्नु भएको थियो। अनि म माथिबाट झरेर अनि फेरि त्यो बाघ भगाउनेतिर लाग्यो, उतातिर कराएँ।
हामी यति बेर चिच्यायौँ चिच्यायौँ चिच्यायौँ, यति बेर चिच्याएको, फेरि हामीले पनि डर भयो आउँछ भनेर। अनि मैले पनि झर झर माथिबाट तल झर झर भन्छु, फेरि चिच्याउँछु, कोही आएनन्। अनि बल्ल अनि त्यहाँ आउनुभयो पछि।
तपाईँले नहानेको भए त तपाईँलाई पनि मार्ने रहेछ त्यहाँ।
मार्थ्यो मलाई पनि।
मार्ने थियो, अब उसलाई पनि लग्थ्यो नि त।
लगिहाल्थ्यो।
अँ
घिसारेर लानु।
बाघ हो कि चितुवा हो खास त्यो?
घिसारेर लग्थ्यो।
चितुवा, हजुर,
चितुवा हो।
ठुलै थियो,
छिप्केको ठुलो छ,
ठुलो छ साइजमा, कत्रो ठुलो छ है?
यत्रो छ, पुरै पहेँलै छ कि पुरै छिप्केको त्यो।
आफ्नै है आँखाले देखिए पुरो प्रत्यक्ष।
आफ्नै आँखाले देखेको।
चाहिँ बाँचेर उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरू चाहिँ चितुवासँग उहाँले चाहिँ हानेर चाहिँ बाँच्न सफल हुनु भएको छ, दोस्रो जीवन नै पाउनु भएको छ। तपाईँको नाम चाहिँ के हो?
तिमीले एकलाई फोन
शर्मिला
शर्मिला के
गर्दाखेरि के चाहिँ भाउजूको।
घ्यार घ्यार
भन्नु न।
सलामी,
गरिराख्नु भएको थियो।
ए घर चाहिँ कहाँ तपाईँको?
अनि त्यहाँ ठ्याक्क उहाँ
यहीँ बैली हो,
यो वडा नम्बर कति पर्छ?
भाउजूहरू आउनुभयो,
वार्ड नम्बर 10।
जसलाई आज आक्रमण गर्यो सँगसँगै हो घर पनि।
उहाँले भन्नुभयो नछुनु मिल्दैन, अब पुलिस आएपछि बल्ल पुलिसलाई पहिल्यै फोन गरेको थिएँ।
हजुर, मेरो देउरानीको मम्मी, आफ्नै मम्मी।
ए सधैँ जानुहुन्छ तपाईँहरू यसरी घाँस काट्न?
सधैँ त जान्नौँ, यो पुर्जी खुलेर गएको, हप्तामा दुईचोटि जान्छौँ।
हप्तामा
कति बेलाको समय?
माथि रुखमा थिएँ।
हजुर हजुर।
टाइम त अब त्यति बेला अब टाइम त ठ्याक्कै 12 बजीतिरको कुरा हुन्छ सायद। म रुखमा थिएँ, यिनीहरू दुईजना भुइँमा थिए। अनि एक्कासी आवाज आएको सुनेँ मैले। अनि तल हेर्दाखेरि बाघले ठ्याक्क समातेको थियो घाँटीमा। अनि उसले हा हु गरेर चिल्लायो, म पनि माथि रुखबाट हा हु गरेर चिल्लाएँ। अनि फ्याट्ट छोड्यो, भागिगयो त्यो बाघ। त्यसपछि म पनि माथिबाट तल झरेँ सरासर। अनि लट्ठी समातेँ। अनि यताउता अब आफूलाई पनि डर भयो, सायद फेरि आएर अट्याक गर्छ कि भनेर। त्यसपछि मैले पनि हा हु गरेँ। त्यसपछि मान्छे लगभग यतातिर नहरतिर थिए, कराएँ, उनीहरू पनि कराए। त्यसपछि कोही आएन, लगभग 5-10 मिनटसम्म कोही पनि आएको थिएन। पछि अब उतातिर हेर्दाखेरि उहाँ पुरा घ्यार घ्यार गरिराख्नु भएको थियो, घाँटीमा घ्यार घ्यार गरिराख्नु भएको थियो।
घाँटीमै समात्या हो?
अनि त्यहाँ जाने ऊ पनि भएन, त्यो आँट फेरि आएर हामीलाई अट्याक गर्छ कि भनेर। त्यही पनि अब उ गर्नु नै रुखबाट तल झरेँ पहिला, त्यो बाघ भागेपछि तल झरेँ।
त्यो बेलामा तपाईँ रुखमाथि नै हुनुहुन्थ्यो? झरिसक्नु भएको थियो तपाईँ पछि भएको।
अनि हा हु गर्दै लट्ठी त्यही घाँस काटेको त्यो लट्ठीले यताउता भगाएँ। मतलब भाग्न त भागिसकेको थियो, फेरि आउँछ कि भनेर।
तपाईँ माथि हुनुहुन्थ्यो अनि भैँमा अर्को को हुनुहुन्थ्यो त?